Hello guys, welcome to my mini vlog. आज चाहिँ हामी पातालेवन रिसोर्ट जाँदै थियौँ र हामी यो चाहिँ युनिभर्सल कलेजमा सबजना भेट्यौँ, साथीहरूसँग भेटेँ मैले। यहाँनिर मेरो साथीहरू छन् र हाम्रो एउटा क्विक सेसन भयो। दाइले आज के के गर्ने त्यसको प्लान भन्नुभयो, सेड्युलहरू भन्नुभयो, आज हामी त्यहाँ गएर के के गर्छौँ भनेर। र मान्छेहरू टन्नै आएको थियो। अनि यहाँ त्यो क्विक सेसन सकेपछि हामी रेजिस्ट्रेसन गर्न गयौँ र यहाँ विष्णुसँग एकछिन हामी झिस्किँदै थियौँ र आग लगी बस्ती में हम अपनी मस्ती में भने जस्तै विष्णु पुरै चिल पारामा थियो, एकदम फ्यान्सी चस्मा लगाएर। त्यहाँपछि हामी हाम्रो बसमा चढ्न गयौँ। हामी टिम श्लेष्माको बसमा थियौँ र हाम्रो त्यहाँबाट जर्नी सुरु भयो पाताले वनको।
हजुरहरू मेरो भने हामी अब 7:30मा हिँड्ने भनेर आयौँ होइन रुमबाट। अब हामी रुमबाट आइसकेपछि 7:30मा हामी हिँड्ने भनेर आयो। अलिकति अब नेपाली टाइम भने जस्तै यहाँबाट हिँड्दाखेरि हाम्रो 8 बज्यो। 8 बजी हिँडेपछि हामी टक्क त्यताबाट थानकोट हुँदै हामी जाँदैछौँ होइन माथि के रिसोर्ट रे पाताले वन के थियो पाताले वन जाँदैछौँ हामी।
पाताले वन।
आज हामी चाहिँ त्यहाँ अब दिउँसभरि त्यता हुनेछौँ। त्यहाँनिर केवाइसीले हामीलाई फन इभेन्टहरू गराउँछ अनि हामीलाई एकदम रमाइलो मनोरञ्जन हुने गरी दिउँसभरि एक्स्ट्रा एक्टिभिटिजहरू गराउँछ। र यहाँ हामी त्यहाँ मात्रै फन नभएर गाडीभित्र नि हाम्रो ग्रुप लिडरले एकदम हामीलाई फन गराइरहनु भएको छ। हाम्रो ग्रुप लिडर चाहिँ उहाँ सबसे अगाडि हुनुहुन्छ, त्यो भुचु दिदी हुनुहुन्छ चस्मा माथि राखेको टाउकोमा। दिदीको नाम चाहिँ श्लेष्मा रहेको, श्लेष्मा थापा दिदी। अनि एकदम फन भइरहेको छ। केटाहरू सबै एनर्जेटिक छन्, केटाकेटी सबजना। यहाँनिर चाहिँ नाच्नलाई सब आतुर छन्, तर ठाउँ नभएको कारणले मान्छेहरू सिटमा बस्नलाई बाध्य पनि छन् होइन। अनि हाम्रो अब जहाँ पनि अब रमाइलोहरू टक्क यहाँनिर फुल जोस छ, तर यता केही मतलबै छैन कि पुरै आफ्नै दुनियाँ गर्ने नाच।
अनि यहाँ चाहिँ श्लेष्मा दिदीले सबजनालाई नाच्न बोलाइरहनु भएको थियो ग्रुपमा फन गर्नको लागि, बसमा पनि यत्तिकै बोरिङ तरिकाले नजानको लागि। अनि सबजनालाई दिदीले बोलाएर यसो नाच्न लाउनु भयो, म नि उभिदिएको थिएँ। श्लेष्मा दिदीले बोलाएको लागि हामी फेरि नाच्न आयौँ। नाच्न चाहिँ आउँदैन तर यसो रमाइलो गरौँ भनेर उभिएको, अरूजना नाचिरहेको थियो, हामी त्यत्तिकै भाइबको लागि मात्रै यसो उभिदिएको, त्यो खाली नदेखियोस्।
हामी कहाँ आइपुग्यौँ भन्दा होली?
हामी नैकाप आइपुग्न।
के?
नैकाप।
कहाँ हो यो नैकाप भने?
नैकाप भनेको ढुङ्गे अड्डा त्यो माथिल्लोपट्टि सतुङ्गल।
हामी नैकाप आएर यहाँ रोकेका छौँ पानीको लागि। यहाँ पानी दिदी ल्याइदिँदै हुनुहुन्छ।
गर्मी भइरहेको।
Hello guys, welcome to my vlog होइन, Mini vlog.
मिनी भ्लग।
तँलाई कस्तो फिल भइरहेको आज यहाँ आएर?
ठिकै छ, राम्रै छ। अहिलेसम्म केही त्यस्तो गुनासो गर्ने ठाउँ पाएको छैन। अब पाएको खण्डमा म बताउने छु।
तँलाई कस्तो फिल भइरहेको? अनि दोर्जेलाई?
चिल, दामी,
पीडितहरू पीडित। आसमा तेरो इन्टरभ्यू लिन्छु अब। आज हजुर के एक्सपेक्टेसन लिएर यहाँ आउनु भएको छ?
किन हजुरको एक्सपेक्टेसन? अनि हजुरलाई कतिको एक्सपेक्टेसन छ उहाँबाट? हामी हाम्रो डेस्टिनेसन आइसक्यौँ। यहाँबाट झरेर 800 मिटर हल्का हाइक जानु हो। यासिन जाउँ जाउँ। एक्साइटेड छस्?
के को एक्साइटेड?
भमिट हो कि नै? हुनु चाहिँ पर्ने थियो कि एकचोटि।
नदेखा भन मलाई।
दुई शब्द।
दुई शब्द।
भन, अन्त्य गर्न चाहन्छु। दुई।
दुई शब्द।
धेरै
दुई शब्द।
चाहनुहुन्छ भन्दाखेरि welcome to पातले वन। मलाई त चेक पोस्ट आउनै मन थिएन केटा हो।
त्यत्रो हामी हाम्रो डेस्टिनेसन आइपुग्दैछौँ। आज थाकिस्? थाकिस्? कति मिनट हिँडिस्?
2 मिनट हुन।
बढी होला 2 मिनट। आनन्द थाकिस् कि नै? कति मिनट जति हिँडिस्?
हामीले अरू चार्दैन।
Here we are. This is the resort. Awesome.
हामी चाहिँ थानकोटबाट हल्का माथि आयौँ र त्यहाँबाट बस तलै मेन रोडमा राखेर त्यहाँबाट हल्का सानो हाइक लियौँ 800-900 मिटर जतिको। त्यहाँपछि हामी हाम्रो डेस्टिनेसन रिसोर्टमा पुग्यौँ। थाकेर पुग्दा टक्क अगाडि ब्रेकफास्ट रेडी भएको देख्दाखेरि एकदम दिल गार्डन गार्डन भयो र हामी त्यसको लागि हाम्रो सानो इन्टरभ्यू दिदीसँग लिनलाई पनि पुगेँ।
सुषमा दिदी, कस्तो भयो सर्ट हाइक?
जहिले आइरहेको हो।
मजा आयो?
This is my fourth time.
Fourth.
दिदीसँग कुरा गरेर फेरि म भ्यू हेर्नलाई गएँ त्यहाँबाट रिसोर्टबाट देखिने र त्यसपछि हामी खाजा खानको लागि लाइनमा लाग्यौँ। यहाँ खाँदै हुनुहुन्छ मेरो साथीहरू र फेरि हाम्रो गेम खेल्ने बेला हो र केवाइसीले सबलाई गेम खेल्नको लागि एउटा टी सर्ट दिनुभयो, टिमको लागि, सब टिमको लागि टी सर्ट दिनुभयो। त्यहाँपछि हामीले गेमहरू खेल्यौँ।
हाम्रो ब्लाइन्ड फोल्डर विष्णुजी। ए।
हाम्रो टिमले चाहिँ फर्स्ट गेम नै जित्यो र हामी त्यस्तै गरी अर्को गेम खेल्न लाग्यौँ। त्यो गेम पनि हामीले ब्याक टु ब्याक जित्यौँ होइन। अनि हाम्रो टिम लिडरले चाहिँ कङ्ग्रेचुलेट गरिरहनु भएको थियो र मोटिभेट गरिरहनु भएको थियो थर्ड गेमको लागि। अनि हामी थर्ड गेमको लागि उत्तिकै एक्साइटेड थियौँ र सानो इन्टरभ्यू पनि लिएको छु मैले, त्यो चाहिँ अब आउँदै होला। दिदीले सबलाई मोटिभेट गरेर हामी एकदम मोटिभेट थियौँ र दिदीले टिमवर्कको बारेमा पनि भन्नुभयो। त्यस्तै गरी हामीले रमाइलो गऱ्यौँ। अनि हाम्रो साथीहरू चाहिँ एकदम रिल्याक्स चिल गरेर बसिरहेको थिए थर्ड गेम खेल्नुभन्दा अगाडि। र त्यही बिचमा हाम्रो एउटा सानो क्विक डान्स पनि भएको थियो, त्यहाँ गराउनु भएको थियो र सर एकदम फनी हुनुहुन्थ्यो र दामी डान्स नाचिरहनु भएको थियो। हाम्रो चाहिँ यो प्लानिङ चलिरहेको थियो थर्ड गेमभन्दा अगाडि सानो र दिदीसँग हामीले सोधे पनि छौँ दुइटा गेम जित्दा दिदीलाई कस्तो फिल भएको छ भनेर, जित्दा दिदीलाई कस्तो फिल भएको छ भनेर।
श्लेषा दिदी, तपाईँलाई आफ्नो ग्रुपमा कतिको खुसी लागिरहेको?
ए, म त एकदम प्राउड छु। आज 2 सेकेन्ड हो कम होइन, जिताइसक्यो मलाई कम।
यिनीहरूले कि हामीले?
सबैले।
मेरो कतिको रोल थियो?
एकदम।
योगदान? यो थर्ड गेम हामीले जित्छौँ कि नै?
जित्छौँ, जित्छौँ। जित्ने भन्दा नि केही सिकेर जाने, हामीले केही सिकिरहेको छौँ नि त।
साँच्चै? सिक्छ, जितिसक्यो दुइटा गेम, अब जम्मा तिनवटा गेम होइन?
जित्ने नि। सिकेर सिकिसक्यो। ए, आमा।
अनि टग फर खोइ?
बाँकी छ।
तपाईँ झेला गर्नु त्यहाँ छैन। भएन दिदी, अँ, not fair, not fair.
त्यही भएर भन्छु यसलाई गेम कसरी थाहा भयो भन्छु।
लिडर not fair है। अनि यो त सबसे लामो लाइन एउटा डोरी लिएर आउँछौँ हामी खोजेर। कस्तो? अनि आफूसँग हामीसँग त
हामी चाहिँ घर आउनुभन्दा अगाडि एकचोटि फेरि लास्टचोटि हामी डान्स गऱ्यौँ। सब ग्रुप मिलेर हाम्रो 4-5वटा ग्रुप थियो, 4-5वटा ग्रुप डान्स गऱ्यौँ र धेरै रमाइलो गऱ्यौँ आज। र हामी घर फर्किनको लागि आउँदाखेरि पनि डान्स भयो। टिम लिडरले फेरि पनि सबलाई निकालेर डान्स गराउनु भयो र धेरै फन भयो आज।
1, 2,